यार, एक सोचले त एउटा योले त यहाँनिर त गाउँ त यति उयो छ कि।
के?
रमाइलो। होइन के?
अब हामी जाँदैछौँ माछा हन्टिङमा। माछा हन्टिङ भनेको मारेकै माछा हो, सुकाएको माछा। यसो तलतिर चाहिहालेर दिनुपर्ने छ, भयो भने अलिक धेरै नै लिएर आउनु पऱ्यो। मसँग सङ्गम भाइ छ, दुईजना सँगै जान्छौँ। माछा यसो लिन जानु पऱ्यो।
माछाले
ल, हुन्छ, ल, ल। बिरालो बाटो काटेको छ, यसो बाटो हुँदैन।
यार, एक सोचले त एउटा योले त यहाँनिर त गाउँ त यति उयो छ कि।
के?
रमाइलो। होइन के?
अइया, रमाइलो भइहाल्यो एकछिन त यहाँ। भन्नुपर्छ नत्र।
दिनमा काटेको तर कुना कुना टेक्नु नि त नि।
हँ? होइन, अहिले त चिप्लै भएको थियो, के भयो चिप्लो? म पनि त्यसरी नै लड्ने मान्छे त होइन।
तपाईँको अपरेसन। अहिले त्यत्तिकै लडेको देखाएको।
लडिहाल्यो, अब के गर्नु त, भन्नै बिर्सिएछ। आऊ न। यस्तो छ। यहाँ चिप्ल्यो भने त एकैचोटि तल होला है। रुखहरूमा अड्किएला, बाँचिएला कि।
पुकारको यार, हाम्रो खेतहरू त सबै लगिहालेछ नि हौ।
हो र भाइ?
अँ, उयो त्यो चाइनाको, यो हाम्रो हो नि।
ए, खतरा ल्यान्डस्लाइड भएको रहेछ नि त। ए। यहाँ पनि एप्सै हो। मसँग जान्छ होला यत्तिकै। एकछिनमा हात्ती आउँछ। सुकेको छ यहाँ। के भन्छ? बाटै छैन भन्छ।
सो बाटो छैन, यो खोला क्रस गर्ने पुल पनि छैन। त्यही भएर हामी चाहिँ यो डन्ठाले अब ओलम्पिकमा जम्प गरे जस्तो नाघेर जानुपर्ने, पोल भल्ट स्टाइलले चाहिँ नाघ्नुपर्ने अवस्था आएको छ।
What the fuck?
अब यो भयानक खोला चाहिँ मैले चाहिँ हाम फालेर तर्नुपर्ने छ। त्यही भएर अब I'm trying my best. मेरो पेट हेर्न सक्नुहुन्छ, धेरै फुलिएको छ, तर यो अब नेपालमा आएपछि यस्तै हो खाएर। अब भिडियो क्वालिटी अलिक, साउन्ड पनि अलिक धेरै आइरह्यो होला नोइज, त्यही पनि हेर्नु होला म कसरी गर्छु यो भिडियो, यो खोला। मेरो भाइ चाहिँ धेरै क्यामेराम्यान अलिक धेरै प्रो हुनु खोजेर यताउति खिचिरहेछ, त्यो पनि सहनु होला। More further, please watch it है।
कहाँ पुऱ्याउने हो?
कहाँ छौँ हामी? कहाँ हो हाम्रो अस्तित्व के हो? भाइ के गर्नु, माछा मार्न थाल्यो क्या यहीँ छ, यहीँ मान्छे ल्याउनु छ। सुबा जाऊ न तिमी ल। यहाँदेखि चाहिँ फुल छ अब रस्ता।
जय बजरङ्ग बली भन्दै अब अगाडि बढौँ। के गर्नु, यस्तै छ गाह्रो। यहाँबाट अब हाम फाल्नु पर्ने छ छेउमा। फेरि यहाँ पाची जस्तो छ, यो हाम फाल्यो भने। जुत्ता भिज्यो फेरि, यो के काँडामा अड्क्यो लुगाहरू, फेरि यो काँडा फेरि।
यही हो बाटो। कता जाने अब?
यो पुकारेको।
ए छोडिदेऊ पुकारे सुकारेको बाटो चाहिँ हिँडौँ न यहाँ बस्यो।
यो अब यो सबै हाम्रै हो त।
घारी र घारी छ यार।
भिरको छेउछेउ हिँड्नुपर्ने छ। यहाँबाट एक झरेपछि एक मिस गेम फिनिस हो गाइस फेरि।
हेलो, बाटो कस्तो छैन के गर्ने, यस्तो हेऱ्यो भने बित्तिकै त्यहाँ छिरिसक्यो, बाटै छैन जस्तो।
लु छिटो झर्नु, छिटो झर्नु। कहाँ यहाँ बारी चाहिँ कसरी आउनु हौ पुल?
अहिले हामी यहाँ भाइको सोल्टीसँग चाहिँ अब त्यो माछा चाहिँ उहाँलाई थाहा छ लोकेसन, त्यही भएर भाइले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्दैछ।
अनि यहाँ तल त यहाँ खोइ त यो अफिस यतापट्टि छैन, यो पुल सुलै छैन।
तर हामी बाटो हराएर यहाँ कहाँबाट जाने कहाँबाट जाने भइरहेको छ, त्यही भएर यहाँ उसलाई कन्ट्याक्ट गर्दैछ।
माथि पनि खोइ बाटै छैन काहीँ पनि। यहाँ खोला उफ्री पौडी खेलेर तर्ने भनेको पारी झोला उठाउने मान्छे चाहिएन।
होइन जाउँ न तिमी सुरु, अनि तिमीलाई फर्काउँछु। आज मस्ट एडभेन्चरस हुन्छ जस्तो छ।
ल यहाँ हाम फाल्नु पऱ्यो, हाम फालेर आउँछु एकछिन।
बाटो त माथि छ जस्तो लाग्यो। के गर्नु, जानै पऱ्यो यत्रो आएपछि। लु हेर।
पुलबाट जाने भने यताबाट है, पुलबाट जाने भने पुल पनि छ कि, तर यार जा यस्तो रहेछ, कसरी जाने क्या?
अब अघि त्यत्रो बाटो त आइसक्यो, अब जाउँ यहीँ छ।
यहाँ ढुङ्गा रहेछ र
के अरे
त्यहाँ नटेक्नु नि, यहाँ ढुङ्गामा
सिस्नो चिल्दिएर सिस्नो सिस्नो रहेछ नि त यहाँ। चिल्दिएर सिस्नो सिस्नो रहेछ। कहाँ हो?
सपना पो देखेको थिएँ म त।
ए कति सपना कुरा होइन, विपना आइसक्यो अब।
पर पुलै जाउँ त ल,
त्यो कहाँ हो पुल चाहिँ?
उता पर छ।
नि त अब त्यो बाटो चाहिँ।
अब यो उता झर्नु पनि उता खोला भेट्नलाई पनि भेटिँदैन रहेछ क्या।
अब चाहिँ म पज गर्छु यार, म कहाँ गयो?
यो मोमेन्ट चाहिँ म के गर्नु चाहँदैछु भने मेरो खुट्टाहरू हातहरू सब सिस्नुले पोलिरहेको थियो, त्यही भएर म चाहिँ चिसो पानीले अब हातहरू खुट्टाहरू धोएर यसो हल्का अलिकति आफ्नो अब त्यो पोलेको ठाउँहरूमा अलिकति चिसो पानी भयो भने चाहिँ अलिकति राहत हुन्छ कि भनेर I was trying to do that, तर त्यस्तो साह्रो केही भएन। अझै पोलि नै रहेको थियो, बाटो फेरि भेटेको थिएन, गाह्रै नै थियो। यहाँ लडिरहेको छु म। It's too much hard. We'll find a way.
ओ सिस्नु, ओ खाऊ सिस्नु। यसले चाहिँ अकेला 3 बज्न अब 35 25 मिनट बाँकी। हामी हराएको अवस्था, मेरो जिउभरि सिस्नु रहेछ, यता पनि सिस्नु टोकेको अवस्था, डामेको अवस्था, बाटो अझै हराएको अवस्था। पसिना पसिना जग्गा।
फाइनली लिदिङ खोला आइसकेको छ। अब हामी क्रस गरेर फेरि उकालो चढेर फेरि ओह्रालो झर्नु परेछ, त्यसपछि मात्रै फेदमा पुगेपछि खोला आउँछ। त्यसको छेउमा बस्ती छ, त्यहाँ मात्रै पाउँछ माछा। अहिले धेरै भोक लागिसकेको छ, जङ्गलमा पनि धेरै हरायो, दोकान फेरि छैन यहाँ कतै, पैसा चाहिँ टन्न छ, खानेकुरा अब छैन, भोक लागिरहेछ। त्यो प्रिपरेसन चाहिँ गरेर आउनु पर्ने रहेछ मजाले। यतातिर चाहिँ दुःख पाइयो।
अनि नानीहरू चाहिँ छैन तपाईँको?
नानीहरू थिए सबै हिँडिसके, पखेटा लगायो।
ए हाम्रो के भन्नु, अङ्कलको नाम के अरे?
मेरो नरबहादुर।
नरबहादुर।
हजुर, मलाई काका नै पर्छ।
ए काका भन्नु काका, काका गोठमा यहीँ हुनुहुन्छ तपाईँ जहिले?
हजुर।
ए
धान रुङ्नु पऱ्यो नि।
हैरान
बाँदरले?
हजुर।
ए हामी त यो बाटो आएको हराएर हो कि के हो कि कोही हिँड्दैन कि?
खोला तर्नु पऱ्यो भनेको तल बाटै छैन रहेछ, चङखोला त बाटै छैन, थोरै दुःख पायो।
अर्ग्यानिक अम्बक खानु पाइयो जे होस् यहाँ आएर चाहिँ काकाकोमा, त्यो चाहिँ खुसी। फेरि उकालो चढ्नु पर्नेछ।
धानहरू पनि
फाइनल्ली भाइको सोल्टीलाई भेट्यौँ। अब अझै उकालो लाग्दैछौँ, त्यसपछि ओह्रालो चढ्छौँ।
आज यस्तो उकालो चढ्यो, यस्तो उकालो चढ्यो, अब पाएछ मकालु अन्नपूर्ण माउन्ट एभरेस्ट सबै चढिदिन्छु म। माथि आयो भने अझै साह्रै माथि छ उकालो। टाइम पनि कति भइसक्यो।
अब यहाँदेखि चाहिँ अब यहाँ लट्ठीको सहारा लिएर हिँड्नुपर्ने अवस्था आइसकेको छ, मेरो फाँक भइसकेको छ। अब यहाँ घरमा पानी खानु पऱ्यो भने पानी पनि छैन। यहाँदेखि चाहिँ अब उकालो सकियो, अब ओह्रालो झर्नु पर्नेछ। यहाँदेखिको सिधै ओह्रालो, त्यसपछि पुगिन्छ। अब मेरो ब्याट्री पनि सकिरहेछ, म थोरै भिडियो गर्छु होला एकैचोटि तल पुगेको।
खतरा हिँड्दैछ अहिले, 6 बजिसक्यो होला माछा लिनु। यहाँ हामी सोल्टी, एकजना सोल्टी आउनु छौँ। के हो ताल?
मामा।
अहिले हामी त्यो अहिलेको घरमा माछा थिएन रहेछ, उनीहरूको घर यहाँ कति छ भन्दैछ, त्यहीँ रहेछ, यहीँ छ घर। घर फर्किनु पर्ने, फर्किने हो। कहाँ आइपुग्यो अरे?
यो चाहिँ सिस्ने पुल हाम्रो। यो चाहिँ हाम्रो यो पुल, यो पारि चाहिँ हाइड्रोको अफिस। हाम्रो विशाल दाई घुम्न आउनुभएको, तर यहाँ साह्रो गाह्रो परिरहेको। म यता माछातर्फ लागेँ। दाजुहरू हजुर नमस्कार।
आराम कुशल हुनुहुन्छ के? अनि यहाँ त हामी त अब तपाईँहरू सम्झेर टाढाबाट आयौँ। माछा छ कसो छ हामीलाई यसो।
सबै लानु पऱ्यो। होइन, काठमाडौँ भोलि बिहानै हिँड्छ।
हुँदैन, काट्नु विदेशमा काट्नु हुँदैन, कि पढाएको
हुँदै।
ऊ माछा नि सिलमै।
विदेश पठाउने माछा त।
ए, अनि उयो के अरे, कुन खोइ देखाउनु, माछा देखाउनु त। के यो चाहिँ उयो माथि कति झर्नु त झर्दैन होला होइन?
राम्रो राम्रो
कति सिल छ हजुर?
10 सिल छ।
10 सिल।
1500 पर्छ।
150 रुपियाँ सिल अहिले हो।
हजुर।
सो फाइनली माछा त भेटियो, तर हामी जति चाहिँ खोजेको थियौँ त्यति भेटिएन। अब सुरुमा अर्डर गरिसकेको रहेछ अरू माछाहरू, त्यही भएर यहाँ 10 सिल जति चाहिँ छ त्यही लिएर अब चित्त बुझाएर जानुपर्ने भएको छ। हामीले रिक्वेस्ट त गऱ्यौँ, तर अहिले अलिक पानी पर्ने सिजन भएर माछा त्यति पाउँदैन रहेछ।
हो।
अब त्यही 10 सिल लिएर हामी चाहिँ फर्क्यौँ। अनि त्यसपछि अब भोक पनि लागिरहेको थियो, र त्यहाँ ठ्याक्कै मासु काटिरहेको थियो क्या, त्यो 1 किलो मासु चाहिँ अब पोलेर खानु पऱ्यो भनेर त्यहाँ सोल्टीले त्यो भाइहरूलाई पोल्नु लाउनु भयो। अनि त्यो भाइहरूले यसो डढाएको मासु पोलेर पनि त्यही मासु भए पनि खाएर हामी त्यहाँदेखि बाटो लाग्यौँ। धेरै ढिलो भइसकेको थियो।
चाहिँ अब कति बजी पुगिन्छ घर?
10 बज्न 10 मिनट छ। अनि हामी अब फर्किनको लागि आफ्नो जर्नी स्टार्ट गरिसकेको छौँ। भाइले माछा पछाडि भिरिरहेछ, त्यहाँ बाँधेर हिँडिरहेछ। अब त्यस्तै लाग्छ होला, 2-3 घन्टा जस्तो, 3-4 घन्टा लाग्छ नि।
कहाँ हो अब?
साँगो यहाँ तर्नुपर्ने भएको छ, बाँसको साँगो रहेछ, बाटो खोला अलिक ठुलै छ। यो अब कटेर जानेछौँ। अब त्यही हो, कतिखेर पुगिन्छ अब हेर्नु होला बिस्तारै। त्यो रमाइलो भयो, दुःख पनि पाइयो। सो बिहानको 3:15 हुन आँटिसकेको छ। के भयो भने हामी पुल क्रस गरेर हिँड्यौँ, हिँडेपछि कस्तो गलियो क्या, अनि एकछिन रेस्ट गर्ने भनेर बसेको, त्यहीँ निदाउनु मन लाग्यो, सुतिएछ। अनि सुतियो। अनि फेरि राति अलिक जाडो भएर चाहिँ भाइले आगो बाल्ने भनेर यहाँ आगो सागो दाउरा साउरा गरेर आगो बाल्यो। अब यहाँ एकछिन रेस्ट गर्छौँ होला, अनि त्यसपछि अलिक रेस्ट गरेर बिहान उठेर जान्छौँ। सो आजको लागि यति नै guys, thank you for watching. यस्तै थियो एक्सपिरियन्स है, दुःख सुख अब जे भए पनि माछा चाहिँ धन्न अलिकति भए पनि भेटियो। Thank you for watching, see you at next vlog है।